नमस्कार, मेरो नाम प्रतिभा गर्बुजा।
कति कक्षामा पढ्नुहुन्छ?
म अहिले 10 क्लासमा पढ्दैछु।
त्रैमासिक परीक्षाको रिजल्ट आउट भयो होइन?
हजुर।
रिजल्ट आउट हुँदै गर्दा तिमी कुन श्रेणीमा उत्तीर्ण भयो?
म अहिले दोस्रो त्रैमासिक परीक्षामा तेस्रो स्थानमा आएकी छु।
कस्तो महसुस भइरहेको छ अहिले?
अहिले यो पुरस्कार प्राप्त गर्दा मलाई एकदमै खुसी लागेको छ।
अहिलेको परीक्षामा जुन दोस्रो त्रैमासिक परीक्षा भयो, तिमीलाई सबैभन्दा अप्ठ्यारो लागेको विषय कुन हो?
मलाई त्रैमासिक दोस्रोमा अहिले मलाई विज्ञान अलिक अप्ठ्यारो लाग्यो।
जनता मा.वि दग्नामका अरू भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म अहिले यस सबैभन्दा धेरै त म क्लास कक्षा 7लाई अलिक राम्रोसँग पढ्न सल्लाह दिन्छु, किनभने उनीहरू अहिलेको यस दोस्रो त्रैमासिक परीक्षामा उनीहरूले कोही पनि पास नभएको हुँदा राम्रो लागेन। म अहिले कक्षा 7लाई र सम्पूर्ण अनुत्तीर्ण भएका सम्पूर्ण साथीहरूलाई धेरै पढ्न, मेहनत गर्न र लगनशील भएर निरन्तर स्कुल आउनु भन्ने सल्लाह दिन्छु।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।
तिम्रो नाम के हो नानु?
मेरो नाम पुस्तिका कैजा।
कति कक्षामा पढ्नुहुन्छ?
अहिले म 10 कक्षामा पढ्दैछु।
अहिले यो त्रैमासिक परीक्षाको रिजल्ट प्रकाशन भएको छ, तिमीलाई कस्तो अनुभव भइरहेको छ यो रिजल्ट आउट हुँदा क्षणमा?
हजुर, राम्रै लागेको छ। धेरै जस्तो विद्यार्थीहरू असफल पनि भएका छन्, तर धेरै जसो विद्यार्थीहरूले राम्रो पनि गरेका छन्। राम्रै लाग्यो।
अब के सन्देश दिन चाहनुहुन्छ त आउने दिनहरूमा आफ्नो साथीभाइ विद्यार्थी भाइ बहिनीहरूलाई?
खास गरेर त फेल हुने जुन विद्यार्थीहरू छन् उनीहरूलाई एकदमै कडा मेहनत र परिश्रम साथ पढ्नको लागि धेरै धेरै अनुरोध गर्न चाहन्छु।
यो अब अन्तिम परीक्षा अब अहिले जेठमा भनेको छ, कस्तो तयारी गर्नुभएको छ?
तयारी त राम्रै छ, एकदमै बढी म्याथको चलिरहेछ
यहाँ ट्युसनको व्यवस्था छ कि छैन?
छ।
कुन कुन विषयको छ?
अहिलेलाई चाहिँ हामीले म्याथको मात्रै पढ्दैछौँ।
मतलब यहीँ जनता माविमा पढाउनुहुन्छ होइन?
हजुर
10 कक्षामा होइन हजुर पढ्ने?
हजुर,
कतिजना हुनुहुन्छ 10 कक्षामा?
10 कक्षामा 15 जना।
ल ल, हस्, जानकारीको लागि धन्यवाद।
नमस्कार, मेरो नाम वर्षा तिलिजा हो। म कक्षा 10मा पढ्छु।
जनता माविमा अध्ययनरत गर्नुहुन्छ होइन हजुरले?
हजुर।
अहिले कति कक्षामा हो?
10।
10 कक्षामा हो। अहिले यो दोस्रो त्रैमासिक परीक्षाको नतिजा प्रकाशन भएको छ, तिमीलाई कतिको सन्तोषजनक लागेको छ यो परीक्षाको नतिजाले?
राम्रै लागेको छ, अझै मेहनत गर्नुपर्छ जस्तो लाग्छ।
सबैभन्दा कम नम्बर कुन विषयमा आएको छ?
थाहा छैन, त्यस्तो भन्नु भएन कसैले।
हेर्नु भएको छैन? सजिलो विषय कुन लाग्छ हजुरलाई?
सबै ठिक ठिकै लाग्छ। नमस्कार, मेरो नाम निका तिलिजा, म कक्षा 10मा पढ्छु।
अहिले यो सेकेन्ड टर्मिनलको दोस्रो त्रैमासिक परीक्षाफल प्रकाशन भएको छ, तिमी कुन श्रेणीमा उत्तीर्ण भयो?
म चौथो श्रेणीमा उत्तीर्ण भएँ।
चौथो श्रेणीमा। यहाँको समस्या तपाईँले एकदम अप्ठ्यारो लागेको समस्या के छ?
अप्ठ्यारो लागेको समस्या हाम्रो स्कुलमा होस्टेलको व्यवस्था छैन।
होस्टेलको व्यवस्था हुनु पर्यो तपाईँहरूलाई।
हजुर।
सबभन्दा आफूलाई एकदमै फेभरेट लाग्ने विषय कुन हो?
मलाई मनपर्ने विषय सामाजिक हो।
सामाजिक किन रुचि लाग्छ तपाईँलाई?
सामाजिकमा राजनीतिक घटनाहरू थाहा पाउन सक्छौँ। सामाजिकमा आफ्नो समाजमा भएको नराम्रो विकृतिहरूको बारेमा थाहा पाउन सक्छौँ। त्यसैले
भविष्यमा के बन्ने चाहना छ तिम्रो?
भविष्यमा म आर्मी बन्ने चाहना छ।
हस्, धन्यवाद। अहिले मसँग साथमा हुनुहुन्छ गङ्गाबहादुर गर्बुजा, कक्षा 9मा अध्ययनरत विद्यार्थी। बाबु नमस्ते।
नमस्ते।
अहिले यो दोस्रो त्रैमासिक परीक्षाको रिजल्ट प्रकाशन भएको छ, तिमीलाई कस्तो भइरहेको छ यो रिजल्टले?
मलाई राम्रो लागेको छ।
एकदमै सन्तोषजनक छ।
हजुर।
कति विद्यार्थी छन् तिम्रो 9 कक्षामा?
11 जना।
11 जना।
Thank you for watching. Thank you for watching. Thank you for watching.